Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकलको अर्को भिडियोमा।
हामी बस्ने, म बसेको संस्थामा त बिहान बिहान पुरा भारतीय
I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आराम छौँ। तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, फाइनली हामी हेमदाईको क्याफेमा विथ ग्याङ। ल ल अझै स्वागत छ तँलाई। कस्तो छ हेमदाईको कफी, के छ रिभ्यू? होइन
एकदम मिठो है।
भिड आउने
अनि मलाई यो ठाम पनि एकदम मलाई नजिक, अनि सबै साथीभाइ गेट टुगेदर भएको है, एकदम कफी एकदम मिठो छ।
होइन, हो नि है,
अरू साथीभाइहरू पनि यसरी होइन फेलोसिप भएर पनि आइदिनु होला है, सपोर्टको लागि त्यही हो।
हो नि हो नि, सपोर्टको लागि पनि होइन। Thank you Ajay. Sagar, हेमदाईको कफी के कस्तो थियो? हो नि होइन, टेस्ट छ है अरूभन्दा त। अनि तँसँग अनुभव पनि छ नि त फेरि कफीहरू डिफ्रेन्ट ठाउँको खाएर होइन,
दाइ हो नि, अब त्यो दार्जिलिङ सिक्किमको अब त्यो तिनीहरूको त पुर्खा त खास त नेपालीहरू होइन, तिनीहरूको त्यस्तो प्राउड गर्छ इन्डियन भनेर त
हो नि होइन। अहिले नम्बर त नदिउँ कि रे होइन, राम्रै।
हेटर्स
सिद्धार्थ स्वागत छ तिमीलाई दाइको भिडियोमा।
त्यही त, म त
कफी खायो कि खाएन पहिला त्यो सोध्नु पऱ्यो, हो नि होइन।
इन्डियन इन्डियन भन्छ, इन्डियन गीत गा त, इन्डियन भाषा बोल
कस्तो के थियो
गुड, राम्रो।
हो नि होइन।
न भन्ने लगाइरहेको थियो।
अरूभन्दा पनि दाइलाई होइन राम्रोसँग कन्टिन्युसली होइन विस गर तिमीले, राम्रो नराम्रो कफी हामीले किन भन्नु
अब तिनीहरूको त्यो इन्डियनको त्यो उसमा दाइ तिनीहरूको
दाइलाई दाइको लाइफ एकचोटि कफी हाउस
पऱ्यो,
त्यस्तो क्या दाइ। अब हाम्रो
हो नि होइन।
राम्रो चलोस् अझै।
नेपाली भाषामा अब के के भने जस्तो तिनीहरूको त नेपाली पनि रहेछ नि त।
विशेष गरी त्यो हो नि त होइन। फविन्द्र स्पेसली तिमी ल फविन्द्र स्वागत छ। कफी कस्तो थियो के थियो एकदम जुनुन रिभ्यू दिनु पऱ्यो। हेमदाले कफी ल्याउनु भयो, जजै हो होइन अझ
यो जजै हो। हो क्या,
होइन, कफीको बारेमा धेरै ज्ञान राख्ने मान्छे हो।
कफीको बारेमा हामी हाम्रो ग्रुपमा चाहिँ कफीको बारेमा सबभन्दा बढी ज्ञान भएको चाहिँ हाम्रो फबिन सरलाई।
हजुर हजुर हो हो,
एक्सपर्टिज हो क्या, हिडन
उहाँ चाहिँ
मैले त्यही भने
एक्सपर्ट हो क्या।
एक्सपर्टिज हो, हिडन एक्सपर्ट हो।
हो नि।
उहाँले जे भनेको that's it, बटम लाइन त्यो नै हुन्छ है।
हजुर हो हो,
हामीले मिठो, हामी 10जनाले मिठो भनेर उहाँले नमिठो
जजमा
हजुर
भन्यो भने
राख्दै फरक
एक्ज्याक्टली।
है बटम लाइन is फबिनको कुरा।
नपर्ने मान्छे हो क्या कम्पिटिसनमा।
ल
हाम्रो पूर्ण सहमति
पूर्ण सहमति यसमा
पूर्ण सहमति।
नेक्स्ट जजमा चाहिँ फबिनलाई राख्नुपर्छ होइन,
छैन।
ल फबिन welcome,
हो क्या।
टर्ममा चाहिँ अब मेटल कफी खानु छ भने चाहिँ
धनदाईकोमा आउनु पऱ्यो
मेटल कफी खानु छ भने कहीँ पाउँदैन पोखरामा, यहीँ मात्र हो मेटल कफी पाउनु यहीँ आयो।
हो नि। ल यो थियो होइन।
कफी पनि मेटल है।
अझ आउने दिनहरूमा अझ तिमीले फिडब्याक गर्छौ होइन। सो तिमीले अगाडि नै एडभाइस गरिसकेको छौ, भिडियोमा कैद छ होइन, कसरी के गर्ने भन्ने बारेमा चाहिँ। ब्रो अस्ति हामीले इन्टरेक्सन राम्रो गऱ्यो पानीको बारेमा पनि होइन, इभन त कस्तो पानी हुनुपर्छ कफीमा, यो कुराहरू पनि भएको थियो।
राम्रो गरेर। हजुर हजुर।
कतिपय रेकर्ड त यहीँ छ।
ए ल ओके।
अहिले चाहिँ उहाँले अब एउटा जेनरल्ली उहाँको प्रोफेसनलाई अथवा चाहिँ हबिजलाई इन्डिकेट गरेर मेटल कफी
अफिसलाई हजुर हजुर, मेटल कफी
होइन,
एउटा ब्रान्डै बनाउनु पऱ्यो क्या हेमकोलाई क्या, मेटल कफी, मेटल कफी पोखरा भन्ने एउटा दिनु पऱ्यो क्या।
मेटल कफी भनेर होइन हो। ल तिमीले त ना
गिक कल्चर सो जानुभन्दा अगाडि
हो।
अँ
ल
होइन भन्नाले मेटल कफी त अब कसैले चाहेर पनि डेभलप गर्न नसक्ने भयो कि त्यसको लागि त होइन।
ए ल ह्युज कुरा भनेर रहेछ ल।
अब
काल कफी राखिदियो भने
हेमदाईको भान्साघर
मेटल कफी
भनेर राख्नु।
Black
यो
नामै काल कफी भनेर।
metal shirt, death metal shirt, black
त्यो पनि हो।
तर त्यो हेमदाईको भान्सा घर भन्दा त कस्तो नसुहाउने कि, पक्का पनि मान्छे त पुरा टोपी सोपी
metal shirt.
एक्ज्याक्टली हो नि।
ढाका टोपी लगाएको होइन, नाम सुन्दा हेमदाईको भन्दा त ढाका टोपी लगाएको मान्छे होला भनेको त यस्तो ट्याटुवाला मान्छे कि, त्यो चाहिँ मिलेन क्या होइन दाइ।
हजुर
त्यो चाहिँ मेटल भान्सा घर हुनु पऱ्यो, काइन्ड अफ त्यस्तो नाम हुनु पऱ्यो क्या।
एकदमै त्यो चाहिँ
बहिनीले फिल्ममा देख्यो होला नि, बहिनीले थाहै थाहा छैन, बहिनीले थाहा छैन, थाहा छैन हौ, थाहा
थाहा छ बहिनीलाई नि हो नि। आशिक स्वागत छ तँलाई लङ टाइम पछि है।
स्वागत छ। हजुर दाइ, हजुर तपाईँलाई पनि दाइ।
फ्रिक्वेन्टली हेमदाईलाई अब तँ आफै नै थिइस्,
यो मैले त
हो नि,
तँ हामीले चाहिँ बिल्डअप गरे हो,
सेलिब्रिटी
हो नि दाइ,
दाइलाई विस गरेको पनि छस् होइन।
हो नि दाइ।
बिचरा बहिनीले पनि थाहा
कफी तैँले सेवन गरिनस् हो, के कस्तो छ?
मैले गरेँ दाइ, सेवन गरेँ मैले। कफी राम्रो छ दाइ।
तँ नि पारखी हो, तँसँग नि राम्रो टेस्टको आइडियाहरू छ होइन।
हजुर दाइ,
सो विस पनि गरिस् तैँले दाइलाई, के थियो
हजुर दाइ, दाइलाई विस त गरेन तर विस गर्नुपर्छ।
ल गर्नु पर्ला होइन,
हजुर दाइ, हो नि।
के भन्छस्?
यिनीहरूबाटै गरेर हुन्छ दाइलाई।
हो नि होइन,
त्यही भएर अब हामी चाहिँ उतादेखि चाहिँ यता यसो मल बनाऊँ भनेर आएको यहाँ दाइ।
हो हो नि, फाइनल हो नि।
अनि अब तपाईँलाई पनि भेट्ने नभेटेको धेरै भयो थियो, तपाईँलाई पनि ल्याएको थिएँ मैले।
टी सर्ट ल एकदमै एकदमै ल। मेरो भाइले अस्ति नै हो टी सर्ट मलाई उपहार ल्याइदिएको माथि कन्भेन्सनबाट होइन, हाम्रो उस कन्भेन्सन देखाउनु पर्ला, त्यो नदेखाइ नै हुन्छ किन फेरि उस छ होइन हाम्रो यहाँ।
अरू अनि अब हाम्रो
आउँदैछ।
ल मेरो भाइले यो टी सर्ट उपहार आएको थियो,
भनेर चाहिँ भिडियो बनाउँदै
लाएर चाहिँ सुर्खेतदेखि ल्याएको थिएँ तर
त्यसको लागि एकदमै thank you. सुर्खेतदेखिको टी सर्ट बल्ल मैले लिएँ होइन, सुर्खेतको हो यो।
एउटा च्यानल नेपाल भन्ने पनि थियो कि
यो मेटलै छ।
यो पनि मेटलै छ। ल नाइस भाइ, thank you. T shirt दाइ सुर्खेतको आशिकले ल्याइदिँदा दाइ बल्ल रिसिभ गर्नु पाइयो क्या।
ए आहा, कस्तो राम्रो।
अस्ति उसकोबाट भिडियोमा गर्ने मान्छेहरू
हजुर हजुर हो, के अरे thank you Ashiq. के अरे
ओ पानी खाऊँ न यार।
यसरी देखाउँ न कस्तो रहेछ।
हजुर कविन्द्र भाइलाई देखाउँदै
खानु हजुर होइन
पानी यहाँ छ नि। ए ल खानु कहाँ लान
खानु
भाइ, ठिक छ दाइ?
हस्टल
हजुर दाइ।
हसल हो।
हस्टल हो त्यो त मैले बुझेन त यार।
भयो मलाई दाइलाई नि
हस्टल हब भनेको भयङ्कर आशा के
हसल भनेको त हतार होइन दाइ,
हो त?
हजुर
हसल भनेको त हतार हो नि त होइन।
हो हो।
हसल अलि हतार गरेको भनेको त होप,
यो त मैले बुझेन। हस्टल
हसल होप,
कुन चाहिँको देख्यो होला क्या त्यो कपी पेस्ट हान्ने
पछाडि होइन, पछाडि गरौँ न, केही छ होला पछाडि, केही छ होला।
पछाडि फविन्द्र, पछाडि त एरियाको छ एउटा।
ए त्यो मात्रै है। के रहेछ आशिक हस्टल होप?
प्रयास रहेछ प्रयास।
हजुर
ए प्रयास दाइ, ट्राई दाइ, प्रयास
हसल होप भनेको।
असल हो।
हसल हो।
क्या
कुन चाहिँ एरियाको?
यो फारको दाइ, फारको।
पावर
त्यो के अरे कलर कम्बिनेसन
कम्बिनेसन चाहिँ राम्रो बनायो।
डिजाइन लुक्स राम्रो हो के अरे।
यो लाएर नेपाली काङ्ग्रेसको
कहाँबाट थर्ड पनि कता जान्छ कि त है? ए तिम्रो थर्डलाई नै हो।
होइन, भन्ने त्यो क्रिटिकल
ब्रो स्वागत छ वान सेकेन्ड।
हजुर सर,
थिङ्किङ खतरा
हेमलाई विस त गर्नु पर्ला तपाईँलाई होइन?
मेन त हाम्रो हेम सरको चाहिँ यो नयाँ मसिन आएछ, कफी मसिन, अनि ट्राई गर्ने भनेर आज हामी चाहिँ आएको।
हजुर एकदमै। हजुर
सो फार अब राम्रै हुँदैछ।
तपाईँले त भनिदिनु पऱ्यो, बन्द नगर, खोल, धेरै अल्छी नगर, हजुरले चाहिँ भन्नु मिल्यो।
खोल, धेरै अल्छी नगर। मिल्यो मिल्यो मिल्यो।
हजुर
ओ धन सर, यो चाहिँ एकदम टाइममा खोल्नु पऱ्यो।
हेमजी
हेमजी, तिमीहरूको ड्युटी कति छ टाइमिङ?
ल है,
त्यो टाइमिङ चाहिँ ट्याक्क हुनु पऱ्यो क्या।
एकदमै ट्याक्क हुनु पऱ्यो।
बिहान 8 बजी हो।
ल
8 बजे म ट्याक्कै यहाँ आउँदा चाहिँ खोलेको हुनु पऱ्यो। ओके, 8:10 पनि हुनु परेन, 8:15 पनि हुनु परेन, ट्याक्क 8 हुनु पऱ्यो क्या।
एक्ज्याक्टली हो नि, एक्ज्याक्टली हुनु पऱ्यो
ओके, म त त्यस्तो ठाउँबाट आएको मान्छे हो नि त, म त्यही एक्सपेक्ट गर्छु।
हो नि।
एकछिन बस्दै गरेर मान्छे
त्यसै त्यो पोस्ट पाउँछ त नि, अनि त्यसै त्यो पोस्ट पाउँछ त नि होइन।
के अरे? हो, म 8 बजे भनेपछि सर 8 खोल्नु, 8मा खोल्नु पऱ्यो।
त्यो त आफ्नो ठाउँमा हो, एक्ज्याक्टली
हुन्छ सर?
तिम्रो अन्डरमा अब
हो नि।
8:05 सुन, ओइ छोड्दै त्यो कुरा होइन,
100-200 जना छ, अनि हाम्रोमा त अनि
फेरि
यो खोल्न लागि एकछिन दुई मान्छे जान्छ नि सर।
त्यही त भनेको, फेरि हेर्नु न कुरा कहाँ लान्छ कि यसले के।
यस्तो छ क्या मान्छे।
दाइको पनि
पानी हालेको छ नि,
ल
ठिकै छ, साझा हामी चाहिँ सपोर्ट गर्ने भनेर ट्राई गर्ने भनेर आएको।
हजुर हजुर हो नि, त्यही हो।
हेम सरको प्रयासलाई चाहिँ एकदमै शुभकामना होइन। हाम्रो बहिनी पनि आउनुभएको छ साथ दिनलाई है, राम्रो गर्नु त्यही नै हो हाम्रो।
हजुर त्यही हो, साथी हो नि, साथीहरूलाई आएर पनि होइन सपोर्ट गरिदिनु हुन पनि हामीले त्यही नै रह्यो।
त्यही नै हो हाम्रो उस पनि त्यही नै हो है त सर।
हस्, thank you very much है बाबु, welcome छ तिमीलाई।
ल धन्यवाद।
हजुर दाइ, thank you.
धन्दाईलाई विस गर्छौ
हजुर ल, राम्रोसँग होस् है, मिठो छ दाइ कफी, मजा लाग्यो।
हो नि, हो नि होइन, आउने दिनहरूमा अझ भेट्दै गरिन्छ होइन।
भेट्दै।
Bro welcome again.
एकदम thank you so much. We are having a good time है, good coffee.
Yes yeah
Best wishes Hem, hope you do well.
yes, अरू राम्रो छ नि होइन।
राम्रो छ दाइ कफी, भेरी नाइस।
ल दाइ, दाइ नमस्कार, स्वागत छ दाइ।
क्रेडिट किताबमा लेखिदियो होला जस्तो छ।
नमस्ते यार। हजुर यो कस्तो भन्दा कफी चाहिँ नि बाक्लो छ, बाक्लो बाक्लो खालको स्वाद आएको छ कि
हजुर दाइ, हजुर दाइ, एक्ज्याक्ट
वाम
हजुर दाइ,
बाक्लो टाइपको त्यस्ता। खासै मलाई एक्ज्याक्टली यो कफीको त त्यति थाहा हुँदैन, तर त्यो बाक्लो र पातलो गर्दाखेरि बाक्लो के मुखमा ल्याएर भएको छ भने चाहिँ अब राम्रो हो कि नराम्रो थाहा भएन, त्यो हेर्नेले नै डिसिसन गर्नु पऱ्यो।
हजुर दाइ, हजुर दाइ,
मलाई चाहिँ त्यस्तो फिल भयो।
छुर्पी खाए हुन्छ यो पछि।
अनि कस्तो भन्दा चाहिँ रमाइलो के लागेको भन्दा चाहिँ नि आज खासै सबैजनाले यो मेसिन देखेर रमाइलो लाग्यो। मेसिन
खास त्यो
हो नि,
हेर्दा
भेटघाट रमाइलो,
दाइ, मेसिनले हो।
कस्तो भन्दा चाहिँ फर्स्ट टाइम जुन कन्सर्ट हेर्न जाँदाखेरि जुन बत्ती बल्थ्यो नि,
हजुर दाइ, त्यो टाइपले।
त्यो टाइपको फिल आएको कि। हेर न
बिग स्टेज
हजुर दाइ,
पछाडि एउटा त मेसिन देख्दैन नि त
हङकङमा अस्ति बिग स्टेज बनाएको थियो नि
हो नि दाइ,
होइन।
केटाहरूले,
आज हामी चाहिँ पछाडि एउटा मेसिन देख्दाखेरि अघि निकेशले पनि भनिरहेको थिएँ घरिघरि होइन, मेसिन देखेर रमाइलो लाग्यो मलाई पनि एकदम रमाइलो लाग्यो।
हो दाइ, हजुर दाइ,
लाइट साइट बलेको कुरा, लाइट पनि बल्दो रहेछ निकै होइन।
राम्रो छ मेसिन।
त्यो पार्ट भएको अनि हामी आज जम्मा भयो, रमाइलो भयो।
त्यहाँ हेर्नु पऱ्यो नि त लाइट बल्छ।
अब यसो कुखुरा अस्ति एउटा च्याक्क भएर अब अर्को कहिले हो?
अर्को
यही होइन।
हाम्रो एक्सपेक्टेसन कस्तो भन्दाखेरि चाहिँ अघि नै सबैले भने मेटल कफी भन्यो नि त होइन, कफीको मेनुमा पनि रेभोल्युसन ल्याउनु आउँछ कि जस्तो लाग्यो कि।
हजुर दाइ,
अब metal shirt, underground metal shirt,
Black metal
हो नि दाइ,
double metal shirt,
हो दाइ,
होइन, त्यस्तो होस्।
Death metal, black metal, grind,
death metal shirt होइन, डबल सर्ट भन्ने जस्तो
हो नि।
डिमु बर्गर कफी
हजुर दाइ, हो।
त्यस्तो टाइपको होस्,
punk,
होस्।
त्यस्तो टाइपको होस् भन्ने चाहिँ कामना हो।
तर त क्लासिक रक होला नि त।
अनि यस्तो म्यारिलिन म्यान्सन कफी सही भनेको हो कि त्यो भेराइटी के डिमु burger coffee, Marilyn Manson coffee गर्न दामी हुन्छ। तर त सुहाउँछ के
मलाई साह्रो कहाँ भयो नि, अरूलाई पनि हुनु परेन।
सँगसँगै अर्को वर्षमा के छैन अशोक, उसलाई चाहिँ कस्तो भन्दा हामी सबै मिलेर फर्मल बनाउने कि कसैले टाई, कसैले कोट, कसैले चाहिँ सर्ट किनेर चाहिँ होइन, उसको लुक्स नै चेन्ज गर्ने।
हजुर दाइ, हजुर दाइ, हस् दाइ, हुन्छ।
नेक्स्ट इयरको प्लान हो है यो चाहिँ। ढाका पनि भने हो।
हो ब्रो, हो नि होइन।
ढाका पनि गर्नु पऱ्यो क्या। जे होस् यहाँ मान्छे आउँदा चाहिँ त्यो भएन क्या, त्यो चाहिँ छोप्नुपर्छ, अलिक सफा हुनु पऱ्यो क्या।
के भएन?
त्यो ट्याक्कै सेटो हामी आउँदा ठिकै छ।
हल्का ठिकै छ, सही हो,
हो कि हो कि बुझ्यो कुरा, त्यो अलिकति सफा अलिक चिटिक्क हेर्दै
हो नि,
अनि राम्रो लुगा
मान्छे हेर्दै हुन्छ।
हो नि, एक्ज्याक्टली हो नि।
लगाएर बस सही भनेको। मलाई त मेरो कुकको फ्ल्यास महेशले भने जस्तो फ्ल्यास हानेको हो कि कुक
ल है, यस हो,
अरू हामीलाई त ठिकै छ, अरूहरू त अलिक झन् रफ
हजुर हो नि।
मेरो कुकलाई त्यस्तै दिए
समय माग्नुहोस् न त, कति लिनुहुन्छ उहाँले, कति समय लाग्छ
तिमीलाई आँख फोरी भएर बस्दिने होइन।
आधा? अब यहाँ टाइमको कुरा आयो क्या, उहाँले कति समय लिने हो?
ए नर्भस भएको हेर्न, मुख हेर्न, मुख त्यसको
यस्तै हो क्या।
फेरि ब्रो हेर्नुहोस् त, अब के भन्नुहोस् ब्रो, मैले भनिनँ।
ए अनुहार हेर्न, ए औडा
तर आशा गरौँ होइन, आशा चाहिँ गरौँ होइन।
आशा गरौँ, होइन। उहाँ यस्तो फेरि अहिले एडमिट गर्नुहुन्न,
अबिन
हो
भरे सुत्ने बेलामा उहाँले चाहिँ एडमिट गर्नुहुन्छ कि ठिकै हो भन्नुहुन्छ कि
अनुहार हेर्न कस्तो बनाएको
हजुर, हो नि।
उहाँले कस्तो फेरि उहाँ त्यो मौका दियो उहाँलाई चाहिँ
त्यो मौका चाहिँ दियौँ हामीले होइन।
90 डेज दिउँ न, 90 डेज धेरै कुरा कनेक्ट छ।
90 डेज
प्रोबेसनरी पिरियड पनि 90 डेज नै हुन्छ।
कि
हो नि दाइ,
हाम्रो कुनै उसमा पनि 90 डेजको कुरा गर्छ होइन, सो 90 डेज।
हजुर दाइ, ओके,
90 डेज।
ए कानुन त के अरे यहाँ कस्टडीमा ल्याए पनि 90 डेजसम्म चाहिँ कस्टडीमा राख्न पाउँछ कि, धेरै कुरामा जोडेको भएर ल 90 डेज दियो।
90 डेज ब्रो। ल हजुर दाइ, हो। ल है, आजबाट लक गऱ्यौँ।
अर्कोचोटि आउँदाखेरि यो हातमा यस्तो देखिनु भएन।
टर्न राउन्डसित बस।
आज होला फर्स्ट टाइम यसले लाज मानी मानी अर्कालाई के गराउनेले कस्तो नराम्रो राखेको।
अनुहार हेर्न, अनुहार ए
क्यामेराको अगाडि क्यामेरा छ,
तैँले भनेको अनुहार हेर्न, एक घन्टासम्म पुरा हान्छ सेफ्टी भएको कि।
हो।
ड्रागन त आएको ड्रागन
आएको छैन
यसलाई फेरि भन्न सक्ने यहाँ फेरि दुईजना बाहेक अरूको सक्दैन है, हामीलाई त कहाँ टेर्छ त नि।
ए भन्यो भने यसले सिधै मान्ने त होइन।
ए होइन, अलिकति
घाँडमा सुपर घाँडमा त्यस्तो पनि आयो।
ए कस्तो गरिम हो क्या कफी है,
हजुर, यो पनि भान्साघरको लागि चाहिँ।
म त नि त्यही भनेको के धनबहादुर, हिटअप बडै हिटअप गरेँ क्या, त्यो बाक्लो लेयरिङ छ के।
राम्रो रहेछ चाहिँ, राम्रो रहेछ
ठिकै छ।
होइन, राम्रो रहेछ यो।
ओके
ल प्रभुलाई एकदमै हृदय दिल से स्वागत छ।
ल नमस्कार।
ल तपाईँले विस पनि गरिदिनु पर्यो पहिला धनजीलाई चाहिँ।
ल एकदम धनजीको चाहिँ यो जेठो बुढोको चामलको भातबाट चाहिँ कफी बुढो
एकदमै
खोलेकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा चाहिँ प्रगति चाहिँ उन्नति हुँदै जाओस् धनजीको, होइन, यही कामना।
एकदमै प्रभु हो। ल एकदमै ल
काजी आया बाहर लाया
तिम्रो त भइसकेको छ अरे, तिम्रो त भइसकेको छ अरे।
बाह्र
के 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 भयो, के भयो धनजी?
ल
करणको त कमी छ होइन लाललाई।
संसारमा के मजा आउँछ त्यहाँ पनि। ल कहिले हो त्यहाँ भेला हुने फेरि?
ल नि दाइ, अब त भेला झन् आनन्दले भन्सारमा ओके दाइ, जहिले भने ट्याक्क आउनु
ए होइन के त्यहाँ धनसारमा के त्यहाँ
हो।
बेलमा ट्याक्क।
त्यहाँ बस्नु त फेरि 12, 1, 2 नै बज्छ कि फेरि।
अन्त बाहिर बनाएको नि दोकान
बाहिर त कहाँ बस्छ त्यहाँ, भित्रै ठिक हुन्छ, बाहिर चाहिँ जाम
फ्याक्ट्रीमा भनेको।
ल धनजीको चाहिँ यहाँको टेस्ट हानौँ न त ल,
बाहिर त कहाँ 12, 1, 2 बजीसम्म बस्छ।
हो त्यही भएर म ढिला आएको धनजी।
तपाईँले यस ल
के गर्छ धेरै
ल यसको माग आयो भने यसको यो माग पनि पुरा हुन्छ। के भुल्यौँ हामीले?
के अरे इन्डियन आर्मी होला, इन्डियन आर्मी म्यासेन्जर
यो तिमीले सिकाइदेऊ।
जहिले एउटा दुइटा जहिले
नेपाली इन्डियन आर्मी फिलिङ्समा नि।
ए यो पऱ्यो नि हामी लड्न जान्छु भनेको।
डेली गर्ने।
होइन होइन, त्यो वाला होइन, त्यो त ऊ छ रिटायर्ड आर्मी।
हुन त गरेको त त्यसले गरेको
आशिक, त्यो
कसलाई?
त्यसले ट्याब्लेट
आशिक भाइलाई त कस्तो देखेँ
त्यो त कस्तो थाहा छ, कति इयर्सको
धुलोमा पर्छ नि त होइन,
यहाँ
किन
त्यो चाहिँ टेम्पलेटमा पारेको फेरि
मुखदेखि के
खाँदो रहेछ है।
यस्तो
इयर्स हो नि
फालेको त कपाल फालेको।
धुलोमा त्यो त गर्नु पऱ्यो नि।
भन्नाले चाहिँ त्यो भनेको इथिकल ओथ हुन्छ कि होइन, त्यसो इथिकल ओथ भनेको म नगए पनि केही फरक परेन, तर मैले
चाहिँ अलि आएको।
गरेको त ठिकै हो।
चाहिँ कि त आफ्नो इथिकल ओथ खाँदै गर्दा आर्मीमा कस्तो मलाई गिल्ट हुन्छ कि त्यो मैले भने मलाई सधैँ गिल्ट भएर बस्नुपर्छ,
जम्मा भएको हुन्छ कि कहाँ
स्टेनलेस बनाउने भने त खै हो।
ओहो यार मैले त्यस्तो गरेँ भने त्यस्तो टाइपको मोटिभेट भइसकेको हुन्छ। अर्को पो एउटा के अरे
अब त्यो यो तपाईँले यो गऱ्यो नि त होइन, बिहान आएर कफी बनाउने एक एक सर्ट यति
बिउ छोडेको कि त्यसले त्यो भाइले खै कसले चाहिँ के म्यासेज
फाल्नुपर्छ,
यस्तो यस्तो छ फिल्टरहरू।
तर त्यसले भनेको लजिक राम्रै थियो।
फाल्नुपर्छ यसो।
ऊ गाली गरेको
त्यो अब त्यो यता रकीले त सफाइ गर्नु कहिले कहाँ
फेरि त्यो अनावश्यक नबोल न तिमी।
मेसिन अहिले खतम हुन्छ नि त अहिले।
ठिकै लाग्यो। तपाईँ पर्सेको फेरि बस्न आउनु भयो।
होइन त्यो उयो नहालिकन
मेरो अर्कै एउटा
राइस उता रहेछ, राइस यहीँ गर्थ्यो।
खाँडमा म त्यहाँ आउँछु त नि भनेर उसले चाहिँ ल त्यहाँ आउनु है दाइ भनेर त्यहाँ
भन्नु कि डबल गर्नुपर्छ कि।
आधी घन्टा कुरेर फोन गरेको थियो। 8 बजीतिर फोन गरेर दाइ यार 8 बजीसम्म नआउने भनेर।
अरू केटाहरू छ नरहेछ।
छैन नि त्यहाँ।
फेरि बिचरा त्यो मिठो मिठो कफी खान्छ भनेर गयो होला नि त।
थियो अरू अरू पङ्कज दाइ।
तँलाई त मेसिन सफा गर्न लागेको
होइन दाइ, यसो उसो
ए
त्यसो इन्स्ट्रक्सन पनि भयो भने दियो भने त प्रपर के अरे इन्स्ट्रक्सन पनि पाएँ।
हजुर ए
दाइले कस्तो गर्दो रहेछ।
त्यो ब्रसले गर्नुपर्छ कि।
त्यो ब्रसै हाल्छ।
ल यो चाहिँ फेरि एकदमै प्रोफेसनली
पोलिटिक्स र इकोनोमिक क्यापिटल कस्तो हुन्छ कि
जे नवीनको त्यो आयो नि हामीलाई
प्रभुले गर्नुभएको सर्भिस
हुनसक्छ त्यो आफै
हाल्ने नि स्किल चाहियो फेरि होइन प्रभु, एउटा पाटो चाहिँ त्यो भयो।
सबभन्दा टपमा पुगेछ भन्दै
त्यसको उसै भएन कि
मसाइको चाहिँ फेरि स्किल चाहिँ अलिकति हाबी हुन्छ।
के गर्छ कि अब
उसले चाह्यो भने नवीनलाई बुक गर्न सक्छौँ।
यो हाम्रै लोकल बिन्स हो प्रभु यो।
हजुर,
बजारमा चाहिँ कस्तो सेन्टिमेन्ट छ र कस्तो क्यापिटलाइजेसन कसरी भइरहेछ भन्ने कुरामा डिपेन्ड गर्छ कि।
हाम्रो लोकल हो तर
बुम भनेको त एकछिन चाहिँ हल्ला फैलाएर चाहिँ त्यो जग्गाको भाउ बढाउने मात्रै हो
विशेष आफ्नै हो कि
हजुर
मार्केटले त आफै सस्टेन गर्ने हो नि त। मार्केट
पानी खाने भएको छ छैन।
2 कोटी 17,000 17 लाख 17,000 17 लाख 10 लाख
यो गर्नु पर्छ यहाँनिर क्या यस्तो।
हेरौँ त ब्रो, मिल्छ नि हो मिल्छ।
त्यही हो।
तपाईँको योसँग त क्यास काउन्टर र वासिङ मेसिन त हुनै, वासिङ मेसिन त हुनै पऱ्यो कि क्यास काउन्टर, अनि पो बल्ल त्यो बारिस्टाले पनि सिक्छ।
हेर त तैँले केही नगरिकन तँलाई ब्याङ्कले 7,50,000 दिन्छ। अब हेर है, 7,50,000 चाहिँ कस्तो भन्दा यसलाई चाहिँ एभरेजिङ गर्दाखेरि चाहिँ 7।
Welcome back साथीहरू, म घर आइपुगेँ। सो एकैछिन आज हामी हेमदाईको भान्साघरमा चाहिँ हाम्रो दाईहरू होइन साथीहरूको भेटघाट चाहिँ भयो आज। बृहत एउटा इन्टरटेनिङ र एउटा छुट्टै किसिमको कनेक्सन चाहिँ हुन्छ। सो that त्यो होइन कनेक्सन्स फिल गरेर चाहिँ म घर आइपुगेँ। अलिकति ढिलो चाहिँ भयो बिचरा मेरी अर्धाङ्गिनी। हेलो बिचरा,
हेलो, के खिचिरहेको?
गाली त गरेनौ नि होइन, ढिलो आयो भनेर फेरि।
किन गाली गर्ने हो र? होइन त्यस्तै।
यस्तै छ साथीहरू है, आफ्नो त्यही हो,
तपाईँ
अर्धाङ्गिनीबाट चाहिँ हामीले आदेश चाहिँ लिनुपर्ने हुन्छ। मैले पनि लिएर हिँड्ने गरिरहेको चाहिँ छु, त्यो एकदमै राम्रो कुरो हो।
त्यही पनि
के चाहिँ हो
त्यही पनि तपाईँ गएपछि कहाँ आउनु जान्नुहुन्छ र?
किन
त्यो त पहिल्यैदेखिको उसै हो नि, बानी हो नि।
होइन, त्यो त बानी भन्दा नि अब समय मिलाएर हिँड्नु पऱ्यो नि त, त्यसरी बुझ न। बुझ्छ मेरो बुढीले, 17 वर्ष भइसक्यो बिचरा बुझ्दै आइरहेको छ, अझ बुझ्छ भन्ने मैले पूर्ण आशा लिएको चाहिँ छु।
मिलाएर बुझ्छु मैले सबै कुरा।
भन्दै आजको यो भेटघाट चाहिँ हाम्रो एकदमै होइन कनेक्सन सेबल चाहिँ थियो, अलिकति रमाइलो होइन, आफ्टर लङ टाइम फेरि त्यो होइन भेला चाहिँ गर्न पाइयो। त्यसको लागि चाहिँ एकदमै हेमदाले चाहिँ हृदयबाट धन्यवाद दिँदै, हेमदाको कफीमा सम्पूर्ण कुराहरू एभाइलेबल छ, खाजा खाना, कफी, चिया होइन। बाटो बिराउँदा फरक नपर्ला, तपाईँहरू त्यो बाटो पर्दा पक्कै छिर्नु पनि पर्छ। सक्दो हेमदालाई हामीले सपोर्ट र प्रमोट चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। यो भन्दै नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहुन हृदयबाट अनुरोध गर्न चाहन्छु। लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नु होला भन्न चाहेँ।
वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै पोखरी लोकल केटो अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल, बाई।